बिचरा भुन्टीमाथि आफ्नै देवरले हात उठाए। धन्न हात उठाउँदै गर्दा भूपेन्द्र टुप्लुक्कै घरमा आइपुगे। बल्ल बचिन् भुन्टी, नत्र टोलको एकजना गुन्डा झैँ देखिने मान्छे साथमा लिएर आएर भुन्टीमाथि हातपात गरिरहेका रहेछन्। भूपेन्द्रले आफ्नो भाइलाई भीम भनेर बोलाएपछि बल्ल भीमको हात रोकियो, नत्र आज भुन्टीको के हालत हुने थियो त्यो भने थाहा छैन। बिचरा भुन्टी आफ्नै देवरबाट पनि कुटपिट हुन पर्ने कस्तो दिन आयो। भूपेन्द्र पनि अफिस गएका थिए। अफिसबाट आफ्नो दुश्मनहरूसँग केही कुरा गर्छु भनेर पुगेका थिए, तर उहीमाथि हातपात भएपछि आफूलाई जोगाउनको लागि आफूले पनि हात उठाउनु परेको भन्दै ती गुन्डाहरूलाई अर्थात् भूपेन्द्रका दुश्मनहरूलाई कोठामा बाहिरबाट ताला लगाएर पुलिस बोलाए र पुलिसहरू पनि आए र पुलिसहरू आएर सबैलाई जेल लगे, चौकी लिएर गयो र चौकी लगेर गएको के थाहा मात्र भएको थियो, त्यो जुन भूपेन्द्रको भाइलाई उचाल्ने मान्छेलाई जेलै गएको कुरा भुन्टीलाई सुनाउन र पैसा माग्न लगाए भीमलाई। र भीमले पनि आफ्नो भाउजूसँग गएर धेरै कुराहरू गरे र भूपेन्द्र जेल भएको कुरासम्म गरे र भुन्टीले पनि कल ट्राई गरिन्, तर कल ट्राई गर्दा भूपेन्द्रको फोन भने स्विच अफ थियो, अर्थात् लागिरहेको थिएन। अझ दाई जेलमा हुनुहुन्छ, 50,000 तुरुन्त निकाल्नुहोस्, म दाईलाई छुटाएर लिएर आउँछु भनेर भनिरहेका हुन्छन्। त्यति गर्दा पनि भुन्टीले 50 रुपियाँ त के, तपाईँलाई म 50 पैसासम्म पनि दिन्न भनेर भनिसकेपछि त्यो टोलको एकजना चोर झैँ देखिनेले भुन्टीको हात समाउँछ। भुन्टीको आफ्नो भाउजूको हात समाउँदा भाउजूलाई जोगाउनु र त्यो मान्छेलाई किन हात समाइस् भन्नु त कता हो कता, उल्टै भुन्टीलाई थप्पड हान्न पुग्छन् भीम पनि। र देवरबाटै थप्पड खानु पर्दा कस्तो महसुस गरिन् होला भुन्टीले त्यो भने थाहा छैन। तर भूपेन्द्रले अब भीमलाई के गर्छन् होला त त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुपर्ने हुन्छ। र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।